आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौँ जुन धेरै अभिभावक र शिक्षकहरूको मनमा सधैँ रहन्छ, साना बालबालिकालाई अङ्ग्रेजी सिकाउने।
हो, र यसमा धेरै खालका धारणाहरू छन्।
छन् नि। कतिपयलाई लाग्छ यति सानो उमेरमा अर्को भाषा सिकाउनु भनेको उनीहरूको कलिलो दिमागमा बोझ थप्नु हो। तर आज हामीसँग भएको दम्मर सिंह साउदको Notes of Teaching English to Young Learnersबाट लिएका केही अंशले त ठ्याक्कै उल्टो कुरा भन्छ।
त्यसले त यो प्रक्रियालाई एउटा रमाइलो खेलको रूपमा हेर्छ।
हो, र उनीहरूको दिमाग तेज बनाउने अवसरको रूपमा पनि। आज हामी यही रहस्य खोतल्दैछौँ। कसरी अङ्ग्रेजी सिकाइ बोझ होइन, बरु एउटा उपहार बन्न सक्छ?
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने कसरी भन्ने कुराले नै के को महत्त्व निर्धारण गर्छ। आजको हाम्रो छलफलको केन्द्रमा यही रहनेछ। हामी स्रोतका आधारमा हेर्नेछौँ कि सही तरिका अपनाउँदा यो सिकाइले बालबालिकाको समग्र विकासमा कसरी चमत्कार गर्न सक्छ।
मतलब सिद्धान्त मात्र होइन। आधारभूत प्रश्नबाटै। धेरैको चिन्ता के हुन्छ भने, मेरो बच्चाले नेपाली त राम्ररी बोल्न सिकेको छैन, अहिले नै अङ्ग्रेजी किन? स्रोतले चाँडै सुरु गर्दा हुने फाइदाबारे के भन्छ? के यो साँच्चै उनीहरूको दिमागको लागि राम्रो हो?
यो चिन्ता स्वाभाविक हो, तर स्रोतले स्नायु भाषा विज्ञान, मतलब न्युरोलिङ्ग्विस्टिक्सको दृष्टिकोणबाट हेर्दा चाँडै सुरु गर्नुका शक्तिशाली फाइदाहरू देखाउँछ।
जस्तै?
सबैभन्दा पहिलो र रोचक कुरा हो उच्चारण। साना बालबालिकाको दिमाग र वाक अङ्गहरू, त्यो भनेको भोकल कर्ड्स, जिब्रो, एकदमै लचिलो हुन्छन्। उनीहरूले नयाँ ध्वनि र लवज, त्यो इन्टोनेसनलाई सजिलै टिप्न सक्छन्, जुन हामी वयस्कहरूका लागि निकै कठिन हुन्छ।
ए।
त्यसैले सानैमा सिक्दा उनीहरूको उच्चारण बढी स्वाभाविक, अर्थात् नेटिभ लाइक हुने सम्भावना धेरै हुन्छ।
उच्चारणको कुरा त महत्त्वपूर्ण भइहाल्यो, तर के यसले उनीहरूको सोच्ने तरिकामा पनि केही फरक पार्छ? स्रोतमा संज्ञानात्मक लचकता भन्ने शब्द प्रयोग भएको छ। यो सुन्दा अलि जटिल लाग्यो। यसलाई सरल भाषामा कसरी बुझ्ने होला?
एकदमै राम्रो प्रश्न। यसलाई यसरी बुझौँ न। जब बच्चाले दुईवटा भाषा सिक्छ, उसको दिमागले एउटा कुरालाई व्यक्त गर्न दुईवटा फरक शब्द र संरचनाहरू सिक्छ।
जस्तै पानी र वाटर?
ठ्याक्कै, पानीलाई पानी पनि भन्न सकिन्छ र वाटर पनि। यसले उसको दिमागलाई एउटा मात्र बाटोमा होइन, धेरै बाटोबाट सोच्न अभ्यस्त बनाउँछ। यही नै संज्ञानात्मक लचकता हो।
ए, भनेपछि एउटै समस्यालाई फरक फरक कोणबाट हेर्ने क्षमता।
बिल्कुल। यो भाषा मात्र होइन, दिमागको जिम जस्तै हो, जसले पछि गएर गणितका समस्या समाधान गर्नदेखि जीवनका अन्य चुनौतीहरू सामना गर्न समेत मद्दत गर्छ। स्रोतले त यो पनि भन्छ कि यसले उनीहरूको स्मरण शक्ति र ध्यान केन्द्रित गर्ने क्षमता पनि बढाउँछ।
वाह, यो त मैले सोचेभन्दा धेरै गहिरो कुरा पो रहेछ। यो भाषा सिकाउनु मात्र नभएर दिमागलाई नै तालिम दिनु जस्तो भयो। तर कक्षा कोठाको वातावरणमा यसका सामाजिक फाइदाहरू पनि होलान् नि, होइन?
अवश्य, र यो सायद सबैभन्दा महत्त्वपूर्ण पक्षहरूमध्ये एक हो। हामी वयस्कहरूलाई नयाँ भाषा बोल्न किन डर लाग्छ?
गल्ती हुन्छ कि भनेर लाज लाग्छ।
हो नि, अरूले के भन्लान् भन्ने डर हुन्छ। तर साना बालबालिकामा यो डर हुँदैन। उनीहरूका लागि भाषा एउटा खेल हो। उनीहरू गल्ती गर्न डराउँदैनन्।
त्यसले त झन् निर्धक्क भएर बोल्न मद्दत गर्यो।
हो, अनि स्रोतले भन्छ कि कक्षामा हुने सामूहिक खेल, गीत र अभिनय जस्ता गतिविधिहरूले उनीहरूमा टिमवर्क, समानुभूति, एम्पथी र आत्मविश्वास बढाउँछ।
एकअर्कालाई सहयोग गर्न पनि सिक्ने भए।
अँ, सँगै मिलेर सिक्न सिक्छन्।
अनि स्रोतले सांस्कृतिक फाइदाको पनि कुरा उठाएको छ। यो पक्षलाई चाहिँ हामीले खासै ध्यान दिएका हुँदैनौँ।
हो, र यो निकै दूरगामी महत्त्वको कुरा हो। जब बालबालिकाले ट्विङ्कल ट्विङ्कल लिटल स्टार गाउँछन् वा the very hungry क्याटरपिलर जस्ता अङ्ग्रेजी कथाहरू सुन्छन्,
उनीहरूले केवल शब्दहरू मात्र सिकिरहेका हुँदैनन्।
हुँदैनन्। उनीहरूले थाहै नपाइकन विश्वका अन्य संस्कृतिहरू र दृष्टिकोणहरूसँग पनि परिचित भइरहेका हुन्छन्।
ए।
यसले उनीहरूमा सानैदेखि सहिष्णुता, जिज्ञासा र विश्वव्यापी नागरिकताको भावना विकास गर्छ।
उनीहरूको संसार आफ्नो घर र समुदायभन्दा फराकिलो छ भन्ने कुराको बिउ यहीँबाट रोपिन्छ।
ठिक छ। फाइदाहरू त साँच्चै शक्तिशाली रहेछन्। दिमाग तेजिलो हुने, सामाजिक सिप बढ्ने र विश्व दृष्टिकोण फराकिलो हुने।
तर यो सबै त सही तरिका अपनाउँदा मात्र सम्भव होला।
हो त।
गलत तरिकाले सिकाउँदा त फाइदाभन्दा बढी बेफाइदा पो होला नि।
स्रोतले विश्वभरि अपनाइने अभ्यास र आधारभूत सिद्धान्तहरूबारे के भन्छ?
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। तरिका नै सबै थोक हो। स्रोतले विश्वका विभिन्न अभ्यासहरूलाई हेरेको छ। जस्तै चीन र जापान जस्ता केही एसियाली देशहरूमा व्याकरण, घोकाई र प्रतिस्पर्धात्मक परीक्षामा बढी जोड दिइन्छ।
अनि युरोपतिर?
अर्कोतिर फिनल्यान्ड र स्पेन जस्ता युरोपेली देशहरूमा खेल, दैनिक गतिविधि र सञ्चारमा आधारित सिकाइलाई प्राथमिकता दिइन्छ।
भनेपछि स्रोतले दोस्रोलाई समर्थन गर्छ?
हो, स्रोतले स्पष्ट रूपमा दोस्रो दृष्टिकोण अर्थात् खेलमा आधारित र बाल केन्द्रित विधिलाई समर्थन गर्छ।
बाल केन्द्रित भन्नाले के बुझ्नुपर्छ? के यो भनेको शिक्षकले पढाउने होइन, बच्चाले जे मन लाग्यो त्यही गर्ने भन्ने हो?
होइन, बिल्कुल होइन। बाल केन्द्रित हुनु भनेको अराजकता हुनु होइन। यसको अर्थ हो सिकाइ प्रक्रियाको केन्द्रमा बच्चाको रुचि, विकासको चरण र उसको प्राकृतिक उत्सुकतालाई राख्नु।
ए, भनेपछि?
अर्थात् आज ग्रामर, टेन्स पढाउनुपर्छ भनेर शिक्षकले निर्णय गर्ने होइन, बरु बच्चाहरूलाई जनावरमा रुचि छ भने जनावरहरूसँग सम्बन्धित गीत, कथा र खेलहरू मार्फत भाषा सिकाउने।
नियम घोकाएर होइन कि उनीहरूलाई मनपर्ने विषयबाट सिकाउने।
ठ्याक्कै, उनीहरूलाई भाषासँग खेल्न दिने।
अनि अर्को कुरा जो स्रोतले बारम्बार जोड दिन्छ, त्यो त हामी सबैले सुनेकै कुरा हो, खेल। तर यहाँ रमाइलो के छ भने स्रोतले खेललाई केवल बच्चा भुलाउने माध्यम मात्र मान्दैन।
मान्दै मान्दैन। स्रोतका अनुसार खेल बालबालिकाको लागि काम हो। यो उनीहरूले सिक्ने सबैभन्दा गम्भीर र प्रभावकारी तरिका हो।
अनि उनीहरूको ध्यान पनि त धेरै बेर टिक्दैन नि।
हो, हामीलाई थाहा छ। त्यसैले 15 मिनट कथा सुनाएपछि 10 मिनट गीत गाउने, त्यसपछि 5 मिनट चित्र बनाउने जस्ता छोटा र फरक फरक गतिविधिहरूले उनीहरूको ध्यान टिकाइराख्छ।
तर यो ध्यान टिकाउनका लागि मात्र त होइन होला?
होइन, खेलले उनीहरूलाई एउटा सुरक्षित वातावरण दिन्छ जहाँ उनीहरूले बिना कुनै दबाव भाषाको प्रयोग र अभ्यास गर्न सक्छन्।
र यहाँ बहुसंवेदी दृष्टिकोणको कुरा पनि आउँछ। यो भनेको के हो?
यो भनेको सिकाइमा उनीहरूको धेरैभन्दा धेरै इन्द्रियहरू, आँखा, कान, नाक, जिब्रो, छालालाई संलग्न गराउनु हो।
सबै इन्द्रियहरू?
हो। बच्चाले एप्पल शब्द सुन्दा, एपिपिएलई अक्षरहरू देख्दा अनि वास्तविक स्याउको चित्र वा वस्तु छुँदा।
र सम्भव भए चाख्दा पनि।
हो, चाख्दा पनि। त्यो शब्द उसको दिमागमा गहिरोसँग बस्छ। त्यसैले स्रोतले फ्ल्यास कार्ड, कठपुतली, वास्तविक वस्तुहरू, माटो र शारीरिक हावभावको प्रयोगमा जोड दिन्छ।
भनेपछि सुरुमा पढ्ने र लेख्नेमा धेरै जोड नदिने।
सुरुवाती चरणमा पढाइ र लेखाइको भारी बोकाउनुको सट्टा सुन्ने र बोल्ने सिपमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरामा स्रोत स्पष्ट छ।
यी सिद्धान्तहरू सुन्दा त राम्रो लाग्यो, तर कक्षा कोठामा शिक्षकले यसलाई व्यवहारमा कसरी उतार्ने त? केही ठोस उदाहरणहरू छन् कि स्रोतमा, जसले यो खेलबाट सिकाउने कुरालाई साँच्चीकै जीवन्त बनाओस्?
छन्, र ती निकै व्यावहारिक छन्। एउटा प्रमुख विधिको रूपमा टोटल फिजिकल रेस्पोन्स वा टिपिआर को उल्लेख छ।
टिपिआर?
हो। यो जेम्स एशरले विकास गरेको विधि हो, जहाँ भाषालाई शारीरिक हावभावसँग जोडिन्छ। शिक्षकले स्ट्यान्ड अप भन्दा बच्चाहरू उठ्छन्, क्ल्याप your hands भन्दा ताली बजाउँछन्।
ए, सुरुमा बोल्नु पर्दैन?
पर्दैन, केवल निर्देशन सुन्छन् र शारीरिक प्रतिक्रिया जनाउँछन्।
यो टिपिआरको अवधारणा रोचक छ, तर के यो केवल स्ट्यान्ड अप, सिट डाउन जस्ता साधारण आदेशहरूका लागि मात्र काम लाग्ने हो? खुसी, दुखी, माया जस्ता अमूर्त भावनाहरू वा जटिल विचारहरू सिकाउन पनि यो विधि उत्तिकै प्रभावकारी होला त?
यो एकदमै जायज प्रश्न हो। टिपिआरको मुख्य शक्ति भनेको सुन्ने क्षमताको विकास गर्नु र बोल्नुपर्ने दबाव हटाउनु हो। यो सुरुवाती चरणका लागि उत्कृष्ट छ।
तर अमूर्त कुराहरूका लागि?
हो, तपाईँले भने जस्तै अमूर्त अवधारणाहरूका लागि यो अपर्याप्त हुन सक्छ। त्यसका लागि स्रोतले अन्य विधिहरू जस्तै कथावाचन, अभिनय, गीत र कविताको प्रयोग गर्न सुझाउँछ। कथा सुन्दा उनीहरूले भावना र सन्दर्भ बुझ्छन्। गीत गाउँदा भाषाको लय र संरचना सिक्छन्।
अनि अभिनय गर्दा त भाषालाई अनुभवै गर्ने भए।
बिल्कुल, उनीहरूले भाषालाई अनुभव गर्छन्, केवल सुन्दैनन्।
स्रोतमा इङ्ग्लिस कर्नर बनाउने सुझाव पनि दिएको छ। यो कस्तो अवधारणा हो?
इङ्ग्लिस कर्नर कक्षा कोठाको एउटा सानो विशेष ठाउँ हो, जसलाई अङ्ग्रेजीमय बनाइएको हुन्छ।
एउटा छुट्टै कुना जस्तो।
हो, यो एउटा यस्तो ठाउँ हो जहाँ भाषासँग सम्बन्धित सामग्रीहरू, जस्तै लेबल लगाइएका वस्तुहरू,
चेयर, टेबल, बुक।
हो, अनि विभिन्न जनावर वा फलफूलका तस्विर कार्डहरू, हातमा लगाउने कठपुतलीहरू र रङ्गीन अङ्ग्रेजी चित्र पुस्तकहरू आकर्षक तरिकाले राखिन्छन्। यसको उद्देश्य के हो भने बालबालिकाहरू खाली समयमा त्यहाँ गएर आफैले छनौट गरेर ती सामग्रीहरूसँग खेल्न र सिक्न सकुन्।
ए, बल्ल मैले बुझेँ। इङ्ग्लिस कर्नरको उद्देश्य किताबको चाङ लगाउनु मात्र होइन रहेछ, बरु एउटा सानो अङ्ग्रेजी संसार नै बनाउनु रहेछ, जहाँ बच्चा आफै पसेर खेल्न र सिक्न सकोस्। यो त मैले सोचे भन्दा धेरै गहिरो कुरा रहेछ।
बिल्कुल। र यहाँनिर स्रोतले मोन्टेसरी दर्शनलाई जोड्छ, जुन निकै महत्त्वपूर्ण छ।
मोन्टेसोरी?
हो, मारिया मोन्टेसरीको दर्शनले स्वतन्त्रता, आत्मअनुशासन र स्पर्श तथा चालमा आधारित सिकाइमा जोड दिन्छ। मोन्टेसरीमा तयार पारिएको वातावरणको अवधारणा छ, जहाँ बालबालिकाले आफ्नै गतिमा सिक्न सक्ने सामग्रीहरू व्यवस्थित रूपमा राखिएका हुन्छन्।
भनेपछि इङ्ग्लिस कर्नरलाई त्यही सिद्धान्त अनुसार तयार पार्ने।
हो, जस्तै स्यान्ड पेपर लेटर्स, जसमा बालुवा कागजबाट बनेका अक्षरहरू हुन्छन्, लाई त्यहाँ राख्न सकिन्छ। बच्चाले त्यसलाई छुँदा अक्षरको आकार र ध्वनि दुवै सिक्छ।
ए, यसले सिकाइलाई शिक्षक निर्देशितबाट बाल निर्देशित बनायो।
र उनीहरूमा सिक्ने भित्री उत्प्रेरणा जगाउँछ।
यो त एकदमै शक्तिशाली संयोजन देखियो, इङ्ग्लिस कर्नरको अवधारणा र मोन्टेसोरीको दर्शन। अब अलिकति आधारभूत सिपहरूतिर लागौं। शब्द भण्डार र व्याकरण जस्ता कुराहरू सिकाउने सन्दर्भमा स्रोतले के भन्छ? हामीले त शब्दहरूको सूची रट्नु पर्थ्यो। के त्यो तरिका सही हो?
स्रोतका अनुसार त्यो तरिका बालबालिकाका लागि बिल्कुलै प्रभावकारी हुँदैन। शब्द भण्डार सिकाउँदा सूची घोकाउनुको सट्टा विषयवस्तुमा आधारित, मतलब थीमेटिक दृष्टिकोण अपनाउनुपर्छ।
थिममा आधारित, जस्तै?
जस्तै आज फलफूलको थिममा पढाउने हो भने शिक्षकले कक्षामा वास्तविक फलफूल नै ल्याउन सक्नुहुन्छ।
चित्र होइन, साँच्चीकै फलफूल।
हो, मैले एउटा कक्षामा पढाउँदा स्याउ र केराको चित्र देखाउनुको सट्टा वास्तविक फलफूल नै लगेको थिएँ। बच्चाहरू नै त्यसलाई छोएर, सुँघेर र चाखेर सिकेको कुरा सायद कहिल्यै बिर्सदैनन्।
त्यसपछि त्यही थिममा गीत गाउने, खेल खेल्ने।
हो, अनि चित्र बनाउने। यसले सिकाइलाई अर्थपूर्ण र स्मरणीय बनाउँछ।
एकछिन है, यहाँ मलाई एउटा कुराले अलमल्ल्यायो। व्याकरणको नियमै नसिकाई कसरी भाषा शुद्ध हुन्छ त? "Put the ball on the table" भन्न सिकाउँदैमा पछि गएर उनीहरूले आफैले "The cat is under the chair" जस्ता वाक्य बनाउन सक्छन् भन्ने के ग्यारेन्टी छ? यो त अधुरो सिकाइ जस्तो भएन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। स्रोतले व्याकरण सिकाउनु हुँदैन भनेको होइन। स्रोतले भन्छ, व्याकरणको नियम सिकाउनु हुँदैन।
ए, नियम चाहिँ नसिकाउने।
हो, यी दुईमा ठूलो फरक छ। हामीले नेपाली बोल्न सिक्दा के कसैले हामीलाई कर्ता, कर्म, क्रियाको नियम सिकाएको थियो?
थिएन नि।
हामीले सुनेर, प्रयोग गरेर र गल्ती गरेर भाषाको ढाँचा, त्यो प्याटर्न आफैले सिक्यौं। यसलाई अप्रत्यक्ष सिकाइ भनिन्छ। बालबालिकालाई पनि त्यसै गरी सिकाउनुपर्छ।
भनेपछि बारम्बार प्रयोग गराएर?
हो, जब शिक्षकले बारम्बार "Put the ball on the table", "Put the book on the chair" जस्ता निर्देशनहरू दिनुहुन्छ, बच्चाको दिमागले अनको अर्थ र प्रयोगको ढाँचा आफैले बुझ्न थाल्छ। यो घोकाइमा होइन, खोजमा आधारित सिकाइ हो।
अर्थात् भाषालाई एउटा विषयको रूपमा होइन, एउटा जीवन्त सञ्चारको माध्यमको रूपमा प्रस्तुत गर्नु पर्यो। त्यसो भए पढ्ने र लेख्ने सिपको सुरुवात चाहिँ कसरी गर्ने?
यहाँ पनि खेल र रमाइलो नै मुख्य कुरा हो। पढाइको सुरुवात ठूला ठूला चित्र भएका रङ्गीन पुस्तकहरूबाट गर्न सकिन्छ।
शिक्षकले औँला राख्दै पढ्ने।
हो, शिक्षकले पढ्दा आफ्नो औँला शब्दहरूमा राख्दै जानुपर्छ। यसले उनीहरूलाई अक्षर र ध्वनिको सम्बन्ध बुझ्न मद्दत गर्छ। कथा सुनिसकेपछि कथाका तस्बिरहरूलाई क्रमबद्ध गर्न लगाउने जस्ता गतिविधिले उनीहरूको बुझ्ने र सोच्ने क्षमता विकास गर्छ।
अनि लेखाइ नि?
लेखाइको सुरुवात सिधै अक्षर लेख्न लगाएर होइन, बरु अक्षरहरू कोर्ने, ट्रेसिङ, माटोमा अक्षर बनाउने र चित्रहरूमा लेबल लगाउने जस्ता गतिविधिबाट हुन्छ।
यसले त उनीहरूको हातको मांसपेशी पनि बलियो बनायो।
हो, सूक्ष्म चाल सिप, फाइन मोटर स्किल्स पनि विकास गर्छ, जुन लेखाइका लागि आवश्यक छ।
यी सबै कुराहरू सुनिसकेपछि अब सबैभन्दा डरलाग्दो विषयमा कुरा गरौँ, परीक्षा अर्थात् मूल्याङ्कन। यति साना बालबालिकालाई जो खेलबाट सिकिरहेका छन्, उनीहरूलाई तनावपूर्ण परीक्षाको प्रक्रियामा कसरी सामेल गराउने वा गराउने कि नगराउने?
स्रोत यस विषयमा एकदमै स्पष्ट छ। परम्परागत परीक्षा जहाँ बच्चालाई 10वटा शब्द लेख्न लगाएर नम्बर दिन्छ, त्यो यो उमेर समूहका लागि हानिकारक छ। मूल्याङ्कनको उद्देश्य उनीहरूलाई फेल वा पास गराउनु होइन। स्रोतले भन्छ, मूल्याङ्कन सिकाइका लागि मूल्याङ्कन हुनुपर्छ, सिकाइको मूल्याङ्कन होइन।
यी दुईमा के फरक छ? सुन्दा उस्तै उस्तै लाग्ने?
फरक आकाश जमिनको छ। सिकाइको मूल्याङ्कन भनेको अन्तिममा लिइने परीक्षा हो, जसले बच्चाले कति सिक्यो भनेर जाँच्छ र एउटा नतिजा दिन्छ।
पास फेल जस्तो।
हो, तर सिकाइका लागि मूल्याङ्कन भनेको एउटा निरन्तर प्रक्रिया हो। यसको उद्देश्य बच्चाको प्रगति बुझ्ने, उनीहरूले कहाँ कठिनाई भोगिरहेका छन् भनेर पत्ता लगाउने र त्यसकै आधारमा आफ्नो शिक्षण विधिमा सुधार ल्याउनु हो।
ए, भनेपछि यो बच्चालाई जाँच्ने होइन, बच्चालाई सहयोग गर्ने प्रक्रिया भयो।
बिल्कुल। र शिक्षक आफैले पनि सिक्ने प्रक्रिया हो। यसले बच्चामा आत्मविश्वास बढाउँछ, परीक्षाको डर होइन।
त्यसो भए यस्तो मूल्याङ्कन गर्ने तरिकाहरू के के हुन सक्छन् त?
शिक्षकले गर्ने अवलोकन, अब्जर्भेसन नै सबैभन्दा शक्तिशाली औजार हो। बच्चाले कक्षाको गतिविधिमा कसरी भाग लिइरहेको छ, उसले निर्देशनहरू बुझिरहेको छ कि छैन, साथीहरूसँग अङ्ग्रेजीमा सानोतिनो कुरा गर्न प्रयास गरिरहेको छ कि छैन, यही नै मूल्याङ्कन हो।
अरू केही?
यसबाहेक उनीहरूले बनाएका चित्र र लेखहरूको सङ्ग्रह, पोर्टफोलियो तयार पार्न सकिन्छ।
उसको कामको सङ्ग्रह?
हो, आज बनाएको चित्र र 6 महिनापछि बनाएको चित्रलाई तुलना गरेर उसको प्रगति देख्न सकिन्छ। अभिनय, रोल प्ले र कथा पुनर्वाचन, स्टोरी रिटेलिङ जस्ता तरिकाहरू पनि छन्।
यी सबै त खेल जस्तै भए।
हो, र पूर्ण रूपमा तनावमुक्त हुन्छन्।
र अन्त्यमा स्रोतले यो सबै कुरालाई 21औं शताब्दीका सिपहरूसँग पनि जोडेको छ। यो एकदमै सान्दर्भिक लाग्यो।
हो, किनभने आजको संसारमा भाषा मात्र जानेर पुग्दैन। रचनात्मकता, आलोचनात्मक सोच, सहकार्य र सञ्चार, यी चार सीहरू निकै महत्त्वपूर्ण छन्।
क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, कोलाबोरेसन र कम्युनिकेसन।
हो, र भाषा सिकाउने प्रक्रिया यी सीपहरू विकास गर्ने उत्कृष्ट माध्यम बन्न सक्छ। जस्तै एउटा कथा सुनाएर त्यसको फरक अन्त्य सोच्न लगाउँदा उनीहरूको रचनात्मकता र आलोचनात्मक सोच विकास हुन्छ।
अनि समूहमा काम गर्दा सहकार्य र सञ्चार।
ठ्याक्कै। त्यसैले अङ्ग्रेजी सिकाउनु भनेको केवल अङ्ग्रेजी सिकाउनु मात्र होइन, भविष्यका लागि आवश्यक जीवनोपयोगी सीपहरू सिकाउनु पनि हो।
त्यसो भए आजको यो विस्तृत विश्लेषणको सार के हो भने साना बालबालिकालाई अङ्ग्रेजी सिकाउनु भनेको केवल शब्दहरू र नियमहरू रटाउनु मात्र होइन।
होइन।
यो त उनीहरूको समग्र संज्ञानात्मक र सामाजिक विकाससँग जोडिएको एउटा रमाइलो यात्रा हो।
जुन खेल, कथा र रचनात्मकताले भरिएको हुनुपर्छ।
यो उनीहरूको दिमागलाई बोझ दिनु होइन, बरु त्यसलाई अझ तेजिलो र लचिलो बनाउने एउटा अवसर हो।
बिल्कुल। र अन्तमा सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ। हामीले आज अङ्ग्रेजी सिकाउने सन्दर्भमा बाल केन्द्रित र खेलमा आधारित सिकाइका शक्तिशाली सिद्धान्तहरूबारे छलफल गर्यौं।
सिकाइलाई कसरी तनावमुक्त र रमाइलो बनाउने भनेर हेऱ्यौँ।
हो। अब प्रश्न यो छ कि के यी सिद्धान्तहरूलाई हामीले साना बालबालिकालाई पढाउने हरेक विषय, जस्तै गणित, विज्ञान वा सामाजिक शिक्षामा पनि उही जोशका साथ लागू गरेर सम्पूर्ण सिकाइ प्रक्रियालाई नै रूपान्तरण गर्न सक्छौँ?